ला 10 बजिसकेछ, आज पनि ढिला भयो, गाली गर्ने भयो प्रिन्सिपलले। थ्याट।
बाबु कस्तो भोक लाग्छ।
भोक त कस्तो मलाई पनि लाग्छ, पेट कर्र गरेको छ, तर के गर्नु, खानेकुरा केही छैन मेरो जिन्दगी। त्यही पनि पख है, भित्र केही छ कि म हेरेर आउँछु। केही रहेनछ, एकछिन बस है, म गाउँतिर गएर केहीले खानेकुरा लिएर आउँछु है।
बाबा सितानु दाइ।
ल ल राम्ररी बस है, म छिट्टै आउँछु।
ए कान्छो, अलि राम्रोसँग दाप्न हो।
हस्। ठाकुर साहब नमस्ते,
नमस्कार नमस्कार, के कामले आइस?
म हजुरलाई सानो बिन्ती बिसाउन आएको ठाकुर साहब।
के बिन्ती बिसाउन आइस? के भयो भन।
मेरो छोरो 4 दिनदेखि भोकै छ हजुर, के खानेकुरा दिनुहुन्थ्यो कि भनेर आएको हजुर।
दुनियाँलाई पाल्ने मैले ठेक्का ल्याएको छु, आफै काम गरेर खान सक्दैनस्?
त्यसो नभन्नुहोस् हजुर, त्यसो नभन्नुहोस्, केही खानेकुरा दिनुहोस् हजुर। त्यसो नभन्नु, मेरो छोरो भोकै मर्छ हजुर। हजुर हजुर।
मलाई नछो अहिले।
ठाकुर साहब त्यस्तो नभन्नुहोस्, यो गरिबलाई दया गर्नुहोस् मालिक साहब, मेरो छोरो भोकै मर्छ मालिक साहब।
ए कान्छा, घरमा केही काम बाँकी छ कि छैन?
हजुर मालिक। छ नि ठाकुर साहब, त्यत्रो बारी बाझै छ।
ल ल ठिक छ ठिक छ, जा बारी देखाइदियो, बारी खन्छ उसले।
हस् ठाकुर साहब। ल फरुवा आइज मसँग।
हुन्छ हजुर।
No, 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 no.
यस्तरी पनि भएन, बसेर गर्नु पर्यो। बसेर पनि भएन, सुतेर गर्नु पर्यो।
ओइ राते, के गर्न लाग्यो बाटामा सुतेर?
ओ मास्टर साहब बस्नु न।
ल ल भन, के गर्न लाग्छस्?
कसैले त भन्नुहुन्न नि।
कसम भन्दैन भन्दैन, अब त भन्।
मास्टर साहब सबैले पैसा हातको मैल भन्छन्, एक घन्टा भइयो मिच्याएको छु मिच्याएको छु, एक रुपियाँ उठेन त। हेर्नु त हातै रातो भइसक्यो।
यहाँ के के नै भन्ला भनेको त हात मिचेर पैसा निकाल्छु रे वाइयात।
बस्नु न मास्टर साहब, अलि धेरै निकाल्दा तपाईँ हजुरलाई पनि दिन्छु भनेको।
यहाँ हावा मान्छे, मान्छेको कति काम छ, टाइम वेस्ट मात्रै गर्दै। हट।
बस्नु न मास्टर साहब, साँच्ची निकाल्छु के। झन् मास्टर साहबलाई धेरै निकालेर पार्टी दिन्छु भनेको, इस दिन्छु पार्टी अब। ए बारी यही हो, ऊ पारीसम्मको सबै खन्ने।
हुन्छ हजुर।
सबै खनेर तयार पार्नु पर्यो।
हस्। यति बेलासम्म छोरालाई कति भोक लाग्यो होला। अब यो सबै सक भन्छ, कोहीले खन्न सक्ने। यति भए आजको काम पनि सक्यो। अब के खानेकुरा दिएपछि छोराले लगेर खुवाउँछु। ल अब जानु पर्यो। ठाकुर साहब सबै खन्न सके, अब केही दिनु पर्यो।
ए खनिसकिस्? ठिक छ, ठग्या त होइनस्?
धर्म हजुर, म जस्तो गरिबले त्यस्तो ठग्ने काम गर्छु र? सके हजुर, सबै सके।
ए कान्छा सुन त,
हजुर ठाकुर साहब।
जा भित्र एक साग चामल लिएर आएछ।
हस् ठाकुर साहब। ल चामल।
हजुरको जय होस् मालिक, हजुरको जय होस्।
कस्तो खालको मान्छे, आँखा हेरेर सक्दैनस्?
मेरो चामल।
कहाँबाट लिएर आएको थिइस् चामल? चोरेर ल्याएको थिइस् कि लुटेर ल्याएको थिइस्? त्यही पनि घोप्ट्यो, खा अब माटो।
को? नमस्ते, म बुवा सिरियलको कान्छा।
नमस्ते, म बुवा सिरियलको बुवा।
नमस्ते, म बुवा सिरियलको मास्टर। हामीले चाहिँ नयाँ सिरियल एउटा नयाँ काम सुरुवात गरेका छौँ बुवा भन्ने, र तपाईँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भाग 1 हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ र भाग 2, 3 यस्तै अरू यसका अगाडिका भागहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है त। धन्यवाद।
धन्यवाद, thank you.
Go.
त्यही पनि पख है, भित्र केही छ कि म हेरेर आउँछु।
गो।
मेरो छोरो 4 दिनदेखि भोकै छ हजुर, के खानेकुरा दिनुहुन्थ्यो कि भनेर आएको हजुर।
रो।
बाबा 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 भयो।
गो।
कस्तो खालको मान्छे, आँखा हेरेर सक्दैनस्? कहाँबाट लिएर आएको थिइस् चामल? चोरेर ल्याएको थिइस् कि लुटेर ल्याएको थिइस्? त्यही पनि घोप्ट्यो, खा अब माटो।